स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव के कस्तो रहन्छ, हामी बसेको ठाउँमा, हामी काम गरेको स्थानमा के कस्ता खालका प्रभाव रहेको हुन्छ, सकारात्मक अथवा नकारात्मक, यसको एकदमै महत्त्वपूर्ण स्थान रहन्छ वास्तुको अगाडि बढ्नको लागि। हामी आज जिज्ञासाकै क्रममा अगाडि बढेका छौँ। हामी नक्सामा अगाडि बढ्छौँ। एउटा नक्सा हामीले प्राप्त गरेका छौँ डम्बर कुमारी श्रेष्ठ मोरङबाट। उहाँले जिज्ञासा राख्नुहुन्छ, मेरो घर र जग्गाको नक्सा यस्तो छ भनेर एउटा नक्सा उहाँले हामीलाई पठाउनु भएको छ। मैले गर्न खोजेको काममा जहिले पनि विविध बाधा मात्रै आउँछ, जे काममा पनि समस्या आउँछ, कतै यो वास्तु दोष त होइन भन्नुभएको छ उहाँले। एउटा जग्गा पठाउनु भएको छ, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, खाली जग्गा, त्यसको उत्तरतर्फ र पश्चिमतर्फ पानी छ, पैनी भनेर राख्नुभएको छ यहाँले, सायद पैनी नै लेख्नु भएको छ यहाँ क्लियर। उत्तर र पश्चिमतर्फ चाहिँ पानी छ। यो कतातिर बगेको छ यो चाहिँ क्लियर छैन। मैले चाहिँ यो साउथ वेस्टतिर बगेको चाहिँ अनुभव गरेको छु। यो अब यो केही गलत पनि रहन सक्छ, यसले एरो कतातिर बगेको छ एरो दिइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। यद्यपि यो जग्गामा उत्तरतर्फ पानीको स्रोत छ, यो आफैमा राम्रो छ, एउटा कारण। यसको बाटो सायद यो पूर्वतर्फ छ, बाटो पनि यसमा हामी क्लियर छैनौँ। यद्यपि मैले चाहिँ पूर्वतर्फ हो कि जस्तो लाग्यो यहाँको जुन नक्साहरू हेर्दाखेरि, यहाँले लेख्नु पनि भएको छैन यो कतातर्फको मोडा छ भनेर। र यो पानीको हिसाबले चाहिँ सायद यो पूर्वतर्फ चाहिँ बाटो हुनुपर्छ, यो चाहिँ मेरो अन्दाज मात्रै हो, यहाँले एकदमै ध्यान दिइदिनु होला। र यसमा पानी चाहिँ नि एउटा जुन नैऋत्यको भाग छ, नैऋत्यतिर पानी यदि बगेको छ भने चाहिँ यो चाहिँ असरकारक हुन्छ। यहाँले भन्नुभएको छ मैले गर्न खोजेको काममा जहिले पनि विभिन्न बाधा मात्र आउँछ भन्नुभएको छ। यो बाधा चाहिँ यदि नैऋत्य कोणमा दोष छ भने अथवा चाहिँ दक्षिण पश्चिमको ठाउँमा यदि दोष छ भने विविध प्रकारका बाधाहरू चाहिँ नि आइराखेको हुन्छ। पश्चिमतर्फ गहिरो भयो एक, अर्को नैऋत्यतर्फ यदि पानी बगेर गएको छ भने त्यहाँको सह अथवा चाहिँ सकारात्मक ऊर्जाको जुन त्यो प्रभाव हुन्छ सबै नैऋत्यतर्फ गयो, बगेर गयो, त्यो जग्गामा सर्कुलेट हुन सकेन, घुम्न सकेन, जसले गर्दा त्यस ठाउँमा गरेका व्यापार व्यवसायहरू चाहिँ नि कमजोर रहन सक्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। त्यसकारण यसको लागि यहाँले जुन नैऋत्य भाग हुन्छ, नैऋत्य भागलाई केही ध्यान दिनुपर्ने हुन्छ। अब यो जग्गाको जुन स्लोप हुन्छ, स्लोप चाहिँ सायद मलाई लाग्छ यो उत्तर र पश्चिमतर्फ नै बढी भएको हुनुपर्छ। जतातिर खोला अथवा पानी छ त्यतातिर स्लोप बढी हुन्छ। सायद यो यहाँले नखुलाउनु भएको हुनाले यो एउटा सङ्केत गर्न सकिन्छ। नैऋत्य कोण गहिरो भएको अवस्थामा त्यो ठाउँलाई चाहिँ यदि सम्भव हुन्छ भने, यदि सानो जग्गाको प्लट हो भने त्यसलाई चाहिँ उठाइदिने, त्यसलाई चाहिँ अग्लो गरिदिने र नर्थ इस्टको पाटोलाई चाहिँ कम गरिदिने। यसै पनि नर्थ इस्टमा पानी भएको हुनाले त्यो पनि अलिक कमै हुनुपर्छ, हाइट कम हुन्छ। र नैऋत्य भागमा ठुलो अग्लो वालको यहाँले प्रयोग गर्न सक्नुहुन्छ, पर्खालको प्रयोग गर्न सक्नुहुन्छ। र त्यो ठाउँमा यहाँले पिरामिड यन्त्रको प्रयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ त्रिशक्ति ऊर्जाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसले त्यहाँको ऊर्जा व्यवस्थापनमा केही सहज गराउँछ र यहाँको व्यापार व्यवसायमा चाहिँ केही राम्रो गराउन सक्छ। र पिरामिडको प्रयोग गर्दाखेरि चाहिँ नैऋत्य भाग र मध्य भाग यो दुईटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँको जग्गा अनुसार चाहिँ नैऋत्य र मध्य भागमा यहाँले प्रयोग गरिदिनु भयो भने यहाँको जुन व्यापार व्यवसाय अथवा चाहिँ काममा चाहिँ केही सहजपन आउन सक्छ। तर यो सहजपन आउनको लागि चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने यहाँले जुन काम गर्नुहुन्छ यो जग्गामा बसेर गर्नुहुन्छ अथवा चाहिँ बाहिर बसेर गर्नुहुन्छ, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यो जग्गामा यहाँले खाली जग्गा भनेर देखाउनु भएको छ, भनेको यहाँले जग्गा किनिसके पछाडि त्यो समस्याहरू बढेको छ अथवा चाहिँ ती समस्या पहिला नै यथावत थिए, यो कुरा चाहिँ यहाँले विश्लेषण गर्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो यहाँले। र यो प्रकारको जग्गामा यदि नैऋत्यमा चाहिँ दोष छ भने यहाँले भने जुन प्रकारको समस्या राख्नुभएको छ त्यो प्रकारका समस्याहरू चाहिँ रहन सक्छन्। अर्को चाहिँ नि यदि यसमा यो पानी चाहिँ ईशानतर्फ बगेको हो भने चाहिँ त्यहाँको ऊर्जा व्यवस्थापन चाहिँ कमजोर छ। फेरि एउटा चाहिँ नि त्यहाँभित्र जुन सर्कुलेट हुने ऊर्जाको अवस्था हुन्छ, अर्को चाहिँ नि पानी गलत ठाउँमा बग्दाखेरि त्यसले चाहिँ ऊर्जालाई चाहिँ गलत ठाउँमा चाहिँ अथवा चाहिँ नैऋत्यतर्फ चाहिँ डाइभर्ट गरिराखेको अवस्था रहन्छ। त्यस कारण यो चाहिँ के कस्तो अवस्था हो यहाँले नखुलाउनु भएको हुनाले हामीले क्लियर हुन सकेनौँ। यद्यपि मैले जुन उपायहरू यहाँलाई भने त्यो उपायहरू यहाँले अवलम्बन गर्नुभयो भने पक्कै पनि केही सहज, केही राहत फिल अथवा चाहिँ अनुभव यहाँले गर्न सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँको जिज्ञासाको क्रमलाई अगाडि बढाइराखेका छौँ। भर्खरै हामीले एउटा नक्साको विषयमा विश्लेषण गरेका थियौँ र त्यो नक्सा पछाडि हामी पुनः अर्को नक्सातर्फ प्रवेश गर्दैछौँ र अर्को नक्सा रहेको छ कृष्ण भक्त गैडा, भक्तपुर कमल विनायक 10 भनेर लेख्नु भएको छ र उहाँको जिज्ञासा रहेको छ सर्वप्रथम गुरु नमस्कार भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै नमस्कार। मेरो यो नक्सा अनुसारको घर तयारी अवस्थामा छ। मैले उत्तरतिरको कोठाको दक्षिण पूर्वी दिशामा भान्सा बनाउने सोचमा छु, उपयुक्त होला कि नहोला भनेर सोध्नु भएको छ। उत्तरतिरको कोठा एकदमै क्लियर यहाँले बुझ्नुपर्ने हुन्छ। उत्तरतिरको कोठाको दक्षिण पूर्वी दिशामा भान्सा बनाउने सोचमा छु, ठिक होला कि नहोला भन्नुभएको छ। र यहाँले जुन यो नक्सा सिम्पल यहाँले हातले लेखेर पठाउनु भएको छ, त्यो नक्सा चाहिँ पठाउनु भएको छैन। यसमा पूर्व र उत्तर भनेर केही अलिकति ढल्केको अवस्थामा यहाँले देखाउन खोज्नु भएको छ। पूर्व चाहिँ कुनातिर देखाउनु भएको छ। यो पूर्व मध्य भागमा हो कि यो कुनामा हो, हामीले चाहिँ जसरी यहाँले देखाउनु भएको छ त्यसरी नै बुझ्यौँ। यो अलिकति ढल्केको अवस्थामा चाहिँ रहेको छ, यो एन्टी क्लकवाइज अवस्थामा रहेको छ, यो क्लकवाइज अवस्थामा छैन। र उत्तर चाहिँ नै लगभग उत्तर पश्चिम हुने ठाउँमा उत्तर चाहिँ यहाँले देखाउन खोज्नु भएको छ। र उत्तरतर्फको कोठाको दक्षिण पूर्वी भागमा भान्सा बनाउने सोचमा छु, उपयुक्त होला कि नहोला यहाँले सोध्नु भएको छ। र यसको दक्षिण पूर्वी दिशा भनेर भन्नुभएको छ। दक्षिण पूर्वी दिशा त्यो ठाउँबाट हेर्दाखेरि लगभग चाहिँ नि पूर्वी भागको जुन लगभगको पेरिफेरीको एरियाहरू पर्छ, यो भान्साको लागि राम्रो स्थान हो। यहाँले मजाले बनाउन सक्नुहुन्छ। तर यसमा एउटा डिफेक्ट के रहन सक्छ भने यहाँको घर अनुसार यहाँले जुन प्रकारले यो डाइरेक्सन अथवा चाहिँ पूर्व र उत्तर इन्डिकेट गर्नुभएको छ त्यो ठाउँमा चाहिँ यो अब तिनवटा कोठा यो ढलान देखाउन खोज्नु भएको हो कि कोठा देखाउन खोज्नु भएको, यो क्लियर छैन। यसमा यदि कोठाहरूको अवस्था छ र यो चाहिँ यदि बिचको भाग, बिचको पछाडितर्फको यदि ठाउँ पर्छ र आग्नेय कोणमा किचन बनाउन खोज्नु भएको हो भने त्यो चाहिँ लगभग चाहिँ ईशानको भागले छुन सक्ने सम्भावना पनि रहन्छ ईशान कोणले, किनभने यहाँको जुन जग्गा यहाँले देखाउन खोज्नु भएको छ त्यो ढल्केको अवस्थामा देखाउन खोज्नु भएको छ। र यसको जुन पूर्व र उत्तर भनेर जुन ठाउँमा देखाउनु भएको छ त्यसको लगभग बिचको ठाउँ चाहिँ ईशानको भाग पर्छ र ईशान कोणबाट आउने ऊर्जाको जुन फ्लो हुन्छ यो ठाउँमा चाहिँ नि लगभग दक्षिणको भागमा राख्दाखेरि ईशानको ठिक अपोजिटमा पर्छ र त्यसले चाहिँ नि एनर्जीलाई चाहिँ नि किल गर्न सक्ने अथवा चाहिँ नाश गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यसको चाहिँ सम्यक विश्लेषण अथवा चाहिँ ठाउँको चाहिँ विश्लेषणबाट चाहिँ अझै निकटमा पुग्न सकिन्छ। यहाँले भन्न खोज्नु भएको कुरा चाहिँ एकदमै सही हो। त्यो ठाउँको आग्नेय कोणमा किचन चाहिँ ठिक हुन्छ, तर यदि ईशान कोणको ठिक सम्मुखतर्फको यदि एरिया हो भने यहाँ एकदम क्लियर हुनुहोला। यहाँले क्लियर नक्सा नपठाउनु भएको हुनाले हामीले यहाँलाई अझै क्लियर गर्न सकिरहेका छैनौँ। यदि ईशान कोणको ठिक सामुन्नेको ठाउँ यदि पर्छ भने चाहिँ त्यो ठाउँमा किचन बनाउनु उपयुक्त हुँदैन। त्यसकारण राम्रोसँग विश्लेषण गराएर मात्रै गर्नुहोला। यहाँको जुन ठाउँ छ त्यो चाहिँ टिल्ट अवस्थामा रहेको छ। हजुर दर्शकवृन्द, कृष्ण भक्त गैडाजीको जुन जिज्ञासाको विषयमा कुरा गऱ्यौँ, आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँले पठाउनुभएका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।